झमक घिमिरेको आत्मजीवनीपरक निबन्धसङ्ग्रह जीवन काँडा कि फूलको तीसौँ निबन्ध रहेको छ, धार्मिक आस्थाभित्र मान्छे र देउताहरू। धार्मिक आस्थाभित्र मान्छे र देउताहरू। ऊ त्यो आकाशमा लागेको इन्द्रेणी र कहिलेकाहीँ पानीको छिपछिपे पनामा र कुहिराको कम्बलले अलिकति घाम छेकेका बेला खोला खाल्सीबाट देखिने इन्द्रेणी कति राम्रो हुन्छ, त्यो रङ्ग कति सुन्दर। मैले कुनै देवताको पूजा नगरी त्यसप्रति आस्था नगरी पनि गर्नेहरूलाई भेट्दा तिनीहरूप्रति अपमान कहिले गरिन। मैले कुनै देवताको पूजा नगरी पनि त्यसप्रति आस्था नगरी पनि गर्नेहरूलाई भेट्दा तिनीहरूप्रति अपमान कहिल्यै गरिन। मान्छेको धार्मिक आस्था विश्वास आफ्नै हुन्छन्, त्यसलाई आफ्नो संस्कार र संस्कृति अनुसार मान्न संसारका प्रत्येक मान्छेहरू स्वतन्त्र छन्, नमान्न पनि स्वतन्त्र छन्। मेरा केही साथीहरू भन्छन् भगवानले यस्तो गरे उस्तो गरे, बस उनीहरूले यो गुनासो गर्न पाउनु पनि उनीहरूको स्वतन्त्रताभित्रको हकको कुरो हो। उनीहरूले मानेका देवताहरूप्रति मान्छेहरूले आस्था अनास्था गुनासाहरू गर्न पाउनुपर्छ। हुन त भौतिकवादीहरूलाई यो कुरो वाहियात लाग्न सक्छ, तर मान्छेहरूको सबै खालका स्वतन्त्रताको कुरा गर्ने हो भने यो पनि त पर्छ। मान्छेको विश्वास र आस्थाका रङ्ग पनि इन्द्रेणी जस्तै सुन्दर छ, त्यसमा पनि खाल खालका देवताहरू पनि सुन्दर छन्। ध्यानमग्न भएर बसेका मोहम्मद भनौँ, क्रसमा झुन्ड्याइएका येशू ख्रिस्ट भनौँ, आफ्ना शिष्यहरूलाई शिक्षा दिइरहेका बुद्ध भनौँ, या त गोपिनीहरूको साथमा नाचिरहेका कृष्ण भनौँ, जुन धर्म समुदायका देवताहरू हुन् कम सुन्दर छन् र? कहिलेकाहीँ मेरो मनमा प्रश्न उठ्ने गर्छ, देवताहरू किन कुरूप हुन नसकेका होलान्? देवताहरू किन कुरूप हुन नसकेका होलान्? हुन त मान्छेले देवताको रूप रङ्गको कहिल्यै नराम्रो कल्पनै गर्न सकेन, सकोस् पनि कसरी, उसलाई देवतैले सृष्टि गरेको भन्ने सानैदेखि सिकाइएको छ। तर एउटा देवता मान्छेले अर्को देवता मान्ने, तर एउटा देवता मान्नेले अर्को देवता मान्ने मान्छेसँग किन झगडा गर्छ? धार्मिक जातीय दङ्गा किन मचाउँछ मान्छे? के देवताहरूको झगडा गर भनेर देवताहरूले झगडा गर भनेर भनेका छन् र? के देवताहरूले झगडा गर भनेर भनेका छन् र? त्यसो भए मान्छेले देवताको नाममा किन झगडा गर्छ? म प्रश्न गर्छु धार्मिक मनहरूलाई, तिनीहरू चुप लाग्छन्। तिनीहरूको मौनताले तिनीहरू अन्यल छन् कि आत्मग्लानीले भिजेका छन्, त्यो त थाहा हुँदैन। मैले जीवनमा त्यो पाटालाई पनि छोएँ छामे जोसँग धार्मिक आस्था थियो, धार्मिक मन थियो। त्यो धार्मिक आस्था र धार्मिक मनलाई मैले कहिल्यै जानेर विरोध गरिनँ। उनीहरू चाहन्थे म उनीहरूको पक्षमा रहौँ, उनीहरूको बारेमा राम्रो भनिदिउँ, उनीहरूको धर्म लिउँ। तर मैले र उनीहरूले मान्ने धर्म फरक थियो, मेरो र उनीहरूका देवतामा फरक थियो। म मान्छेको धर्म मान्थेँ, कुनै वर्ग समुदाय सम्प्रदायको धर्म मान्दिनथेँ। म मान्छेहरूको सुन्दर व्यवहार र मनमा देवताहरू देख्थेँ, कुनै अलौकिक लोकका देवताहरूलाई मानिन। क्रिस्चियनहरू भन्ने गर्थे, हाम्रा परमेश्वरप्रति विश्वास गर्नुभयो भने तपाईँको अशक्तपन ठिक हुन्छ। बौद्ध मार्गीहरू पनि त्यसै भन्थे, हिन्दूहरू पनि त्यसै भन्छन्। अब मैले कसको देवता मान्ने, कसको देवता नमान्ने? मेरा नजरमा सबैका देवताहरू उस्तै थिए। शरीर जिउडाल मिलेको हेर्दा आकर्षक थिए सबै राम्रा। मैले तिम्रो देवता राम्रो, उसको नराम्रो भन्न पनि मिलेन। त्यसैले त मौन रहेँ। मौन रहनुले नै म कसको अप्रिय बनिन, कसैको अप्रिय बनिन। उनीहरू घन्टौँसम्म आफ्ना देवताहरूका बारेमा बताउँथे, कहिलेकाहीँ त पारो तताउँथे। कति सुन्न पनि दिक्क लागेर आउँथ्यो। त्यति बेला चाहिँ उनीहरूमाथि अविश्वासका फोहोरा फुट्थे, उनीहरूका देवताहरूमाथि पनि अनास्थाका स्वरहरू निश्चित हुन्थे। उनीहरूको स्वभाव अलिकति छिटो आवेशमा आउने खालको छ भने आवेशमा आएका बेला भने रिसले आगो भएर हिँडिहाल्थे। केही शान्त खालको छ भने त मैले जतिसुकै असन्तुष्टि दर्शाउँ उनीहरू हाँसिरहन्थे र भन्थे, आज त झमकको पारो निकै तातिएछ। जे होस्, मैले कहिले कसैको मन दुखाएँ होला, कसैको मनमा केही मन भए पनि खुसीका छिर्काहरू भरे होला। यस्तै रहेछ जीवन यात्रामा भेटिए जति यात्रीहरू सबैलाई तृप्त गर्न नसकिँदो रहेछ। जीवन यात्रामा भेटिए जति यात्रीहरू सबैलाई तृप्त गर्न नसकिँदो रहेछ। जिन्दगीबारे बोल्दा कसैको मन दुख्ने व्यवहार, कसैको मन प्रफुल्ल हुने व्यवहार दुवै जायज हुन्छ। सायद सृष्टिले निरन्तरता पाउनु पनि यसैमा अडेको छ। मैले धार्मिक मान्छेहरूलाई उनीहरूका कुरा सुनाउने स्वतन्त्रता दिएँ। जुन कुरो मैले चाहेको भए म नसुन्न पनि सक्थेँ, तर मेरा आफ्ना कुरा सुनाउँदा उनीहरूलाई रिस उठ्थ्यो भने त्यसमा मलाई फरक परेन, किनभने म आफ्नैपनमा रमाउँथेँ, आफ्नै शैलीमा बाँच्न चाहन्थेँ। मेरो धर्म पनि आफ्नै, देउता पनि आफ्नै, सबैमा आफ्नै मौलिकपन, सबैमा आफ्नै मौलिकपन। कसैले त मलाई साक्षात् सरस्वतीको रूप ठानेर भेटी चढाएर ढोक्थे, फलफुल ल्याएर चढाउँथे। कसैले भने यो साक्षात् भगवानको रूप भन्थे। म उनीहरूलाई विनम्रतापूर्वक भन्थेँ, म कुनै देउताको रूप होइन, म मान्छे भएर बाँच्न चाहन्छु। साँच्चै मैले कहिल्यै देउताको स्वरूप देखेकी छैन, तर आफैलाई देउताको स्वरूप भनेर पुजिँदा आफैलाई अचम्म लाग्यो। सायद देउता भनिएका पात्र पात्राहरू पनि यसरी नै देउता बनेका होलान्। सायद देउता भनिएका पात्र पात्राहरू पनि यसरी नै देउता बनेका होलान्। मैले मनमनै विश्लेषण गरेँ कि यो देउता भन्ने चिज मान्छे आफैले कल्पना गरेर सृष्टि गरेको रहेछ। मान्छेले मान्छेकै राम्रो कामलाई देउता भनेर पुजेको रहेछ। मान्छेले मान्छेकै राम्रो कामलाई देउता भनेर पुजेको रहेछ। आखिर मैले मानवीय गुणप्रति बेइमान गरेर आफू देउताको साक्षात रूप भनेको भए त्यहाँ अर्को देउता जन्मिन सम्भव थियो। मलाई करोडौँ रुपियाँ खर्च गरेर बनाइएको आलिसान भव्य मन्दिरमा लगेर राखिन्थ्यो होला। सायद मेरो सुसारमा कैयौँ मान्छेहरू मोक्ष पाउनको लागि खट्थे होला। तर मैले आफू मान्छे हुनाको एउटा महासत्य राखिदिएँ, किनभने म असत्यको पर्दा हालेर बाँच्न चाहन्नथेँ। किनभने म असत्यको पर्दा हालेर बाँच्न चाहन्नथेँ। आफू मान्छे नै थिएँ र मान्छे नै भएर बाँच्न खोजेँ। मलाई देउता भएर बाँच्नु भन्दा मान्छे भएर बाँच्नु धेरै सजिलो लाग्यो। कोही भन्थे धर्म परिवर्तन गर, तर मैले न त धर्म फेर्नु थियो न त कुनै देउता फेर्नु। मैले यो केही फेर्नु पनि पर्ने थिएन, किनभने मेरो धर्म कुनै जात, वर्ण, लिङ्ग, सम्प्रदाय विशेषको थिएन। देउता पनि त्यससँग सम्बन्धित थिए। हुन त म हिन्दू धर्म सम्प्रदायभित्र जन्मिएकी केटी, त्यसैको मसाल बोक्से भन्ने लागेको हुनसक्छ मान्छेहरूलाई पनि भने बालसखा जे भए पनि बुझ्ने भएपछि, बालखामा जे भए पनि बुझ्ने भएपछि कुनै धर्म विशेष, कुनै सम्प्रदाय विशेषका देउताहरूलाई मान्न सकिन र तिनीहरूको अधीनमा बाँधिएर बस्न सकिन र त मैले स्वतन्त्र हुनुको मजाले स्वाद पनि चाखेँ। कसैले त मलाई धार्मिक मसाल बोक भने, तर अन्तरात्माले त्यसो गर्न सधैँ अस्वीकार गरिरह्यो। कसैले धार्मिक आतङ्कले भरेका यो कुरा गरिनस् भने तँलाई यस्तो हुन्छ भनेर भनेका पत्रहरू पनि पठाउँथे। म त्यस्ता आतङ्कले कहिल्यै सन्त्रस्त भइनँ, किनभने मैले कसैलाई अन्याय गरेकी थिइनँ, सानोभन्दा सानो अपराध पनि केही गरेकी थिइनँ। त्यसै कसरी दुर्घटनाको भागीदार हुनुपर्दो रहेछ त भनेर ती पत्र पत्रिकाहरू मजाले खोलेर पढ्थेँ र रद्दीको टोकरीमा हालिदिन्थेँ। पढ्दा मनै हाँस्थेँ, हन मान्छेले यस्ता नचाहिँदा बकवास लेखेर पढाउने समय पाउँछन्। त्यो समय राम्रो काममा लगाएको भए कति जाति हुन्थ्यो। मान्छेको कुबुद्धि हेर कस्तो, हा हा हा। आखिर अत्यास लाग्दो जिन्दगीका मोडमा त आत्तिन तर्सिन भने यस्ता नाथे कुरासँग के आत्तिन्थे, के तर्सिन्थे र? तर मलाई आतङ्क देखाएर देउताहरूका बारेमा प्रशंसा र उनीहरूको जबरजस्ती भक्ति गर्न लाउन खोजेका थिए होलान्। मलाई कसैले पनि त्यति सजिलै आफ्नो पक्षमा लिन्छु भन्ने नसोचे पनि हुन्छ। मैले कुनै कुराको प्रशंसा गर्न मलाई त्यो कुरो मन पर्नु पर्यो, ठिक लाग्नु पर्यो, अनि मात्र कसैलाई म प्रसङ्गका दुई चार शब्द दिन सक्थेँ। म प्रशंसाका दुई चार शब्द दिन सक्थेँ। मलाई माथिका कुरा मन परेन, यसो गर्नेहरूलाई ठिक छ भन्न पनि सकिनँ, एक शब्द खेर फाल्न सकिनँ। मैले तिनीहरूप्रति सहानुभूति पनि राख्न सकिनँ, राख्नु पनि केही कसैप्रति जबरजस्ती गर्न खोज्ने स्वाट दिमाग भएका मान्छेहरूलाई। कसैले त मसँग आएर आफूलाई जबरजस्ती धर्म परिवर्तन गर्न लागेको कुरो पनि सुनाउँथे। त्यस्तै एकजना दाइले म कहाँ आएर आफू परिवारले जबरजस्ती धर्म परिवर्तन गर्न भनेको कुरो सुनाए। कारण के रहेछ भने उनको परिवार क्रिस्चियन भएको रहेछ, त्यही धर्म लिएको रहेछ, उसलाई त्यो मन परेको रहेनछ र आफ्नो विमति जनाएछन्। उनलाई आफू जन्मेदेखि मान्दै आएको बौद्ध धर्म, संस्कृति, परम्परा, रीतिरिवाजहरू नै मन पर्दो रहेछ, तर परिवारले त्यसमा विभिन्न खालको शारीरिक मानसिक यातना दिँदा रहेछन्। ओ, यो कस्तो अन्याय! कसैले क्रिस्चियन धर्म मान्छ, कसैले इस्लाम, कसैले बौद्ध, कसैले जैन, कसैले हिन्दू मान्छ। यो व्यक्तिको धार्मिक स्वतन्त्रताको कुरो हो। यो सबैले एउटै खालको धर्म मान्नुपर्छ भन्ने कस्तो मान्यता हो? अचम्म। आफ्नो हक प्रयोग गर्दा अरूको हकको सम्मान गर्न किन भुलिरहेको छ मान्छे? आफ्नो हकको प्रयोग गर्दा अरूको हकको सम्मान गर्न किन भुलिरहेको छ मान्छे? ती दाईको कुरा बुझ्न गाह्रो थियो। उनको आवाज या बोली थिएन। लेख्न पनि अलिकति मात्र जान्दथे, इसारा मात्र गर्थे। त्यो म अलिकति मात्र बुझ्ने। अब के गर्ने के? म अलमल्ल भएँ, तर यिनको कुरा मैले बुझ्नै पर्छ भन्ने लाग्यो। मैले उनी भित्रको अशान्त मनोभावलाई सजिलै बुझ्न बेरै लागेन र मैले कापी कलम लिएर केही लेख्न भने, केही इसारा गर्न भने। उनले दुई चारवटा शब्द मरितरी लेखे, अरू इसारा गरे। कहिलेकाहीँ आ गर्दा अलङ्कार बुझ्नु पर्दो रहेछ भन्ने मैले यही गरेँ। जे होस्, उनको कुरो मैले बुझी छाडेँ। उनी धेरै खुसी भए। त्यति बेलै चाल पाएँ, मान्छेभित्र रहेको त्यो छटपटी, त्यो उकुस मुकुस भएको कुरा बाहिर निकाल्न सके मान्छे कति प्रफुल्लित हुँदो रहेछ। ती दाईभित्रको अलिकति कुरा बुझ्दा पनि मलाई आनन्द लाग्यो। हुन पनि हो, उनको एक खालको छटपटीलाई मैले खोतल्न सकेँ। अरू भन्दै थिए, यो लाटाले के भन्दैछ बुझ्न पाए हुन्थ्यो। यसो भने पनि उनको कुरा मिहीसँग खोतलेर बुझ्न कसैले सकेका रहेनछन्। मैले बुझ्दा उनीहरू छक्क परे। ओहो, यसले भन्न खोजेको यस्तो पो रहेछ, लाटो त भित्री बाटो रहेछ भनेर जिब्रो टोके। मैले भनिदिएँ, यी लाटा कि तपाईँहरू स्वयं। सहनुको पनि सीमा हुँदो रहेछ। मैले उनीहरूका कुराप्रति कुनै प्रतिक्रिया नजनाई सुनिरहेँ। उनलाई निरीह ठानेर जिस्काइरहे, गिज्याइरहे, त्यो पनि सहिरहेँ। अति भएपछि म बोलिदिएँ। उनीहरू जिल्लिए, ठाने होलान् यो केटी कति छुच्ची रहेछ। त्यो दिन घरमा कोही थिएन। उनी खुसी हुँदै आफ्नो घरतिर फर्किए। मनमा नै सोचेँ, यो मान्छे कति निश्चल छ, तर उसैमा अन्याय किन? के कुनै धर्मले अन्याय गर, निर्दय व्यवहार गर भनेको छ र? छैन भने यी मान्छेहरू किन निर्मलहरूमाथि अन्याय अत्याचार गर्छन्? मैले धार्मिक व्यक्तिहरूसँग भेट हुँदा सधैँ यस्ता कुरा राखिरहेँ, यस्ता कुरा भनिरहेँ। व्यक्तिको स्वतन्त्रता हनन गर्न पाइँदैन। उनीहरूसँग पनि मैले सकेसम्म सौहार्दपूर्ण व्यवहार गरे जस्तो लाग्छ। खोइ कस्तो गरेँ कुन्नी त्यो भन्ने पालो उनीहरूकै हो। म कसैको आस्था विश्वासहरूमाथि ठेस लाउन चाहन्नथेँ, किनभने मान्छेलाई आफ्नो तरिकाले बाँच्ने स्वतन्त्रता सबैलाई हुन्छ। कसैले देउता मान्छ भने त्यसमा आपत्ति गर्नुपर्ने कारण मैले देखिनँ। कसैले मान्दैन भने त्यसमा पनि आपत्ति गर्नुपर्ने कारण मैले देखिनँ। यति चाहिँ मैले इमान्दारिता साथ भन्नै पर्छ, म उनीहरूले भने जस्तो धर्ममा चलिनँ। उनीहरूले आशा गरे जस्तो मैले कुनै धर्म पछ्याइनँ, यसको अनुयायी पनि बनिनँ। सधैँ मानव धर्मको जगमा उभिरहेँ। पाठक मित्र, तपाईँलाई जिन्दगीको यो पाटो पनि खोलिदिएँ, कस्तो लाग्यो कुन्नी? मैले कुनै धर्म पछ्याइन, त्यसको अनुयायी पनि बनिन, सबै मानव धर्मको जगमा उभिरहेँ। पाठक मित्र, तपाईँलाई जिन्दगीको यो पाटो पनि खोलिदिएँ, कस्तो लाग्यो कुन्नी? धन्यवाद।